दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूलाई स्वस्थ राख्नका लागि विभिन्न अभियानहरू सञ्चालन गरिरहेको छ। रोग लागेर उपचार गर्नुपर्ने बाध्यात्मक अवस्था आउनुभन्दा अगाडि नै रोगको पहिचान गर्नका लागि महानगरपालिकाले आफ्ना ओडा मार्फत सञ्चालन भइरहेका सहरी स्वास्थ्य प्रवर्धन केन्द्र मार्फत निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दै आइरहेको छ। यसै क्रममा काठमाडौं महानगरपालिका वडा नम्बर 27 ले नसर्ने रोगसँग सन्दर्भित रहेर स्वास्थ्य शिविर गरेको प्रसङ्ग अबको पालोमा। काठमाडौं महानगरपालिका वडा नम्बर 27 ले मधुमेह लगायत नसर्ने रोग सम्बन्धी एक दिने स्वास्थ्य शिविर सम्पन्न गरेको छ। वडाले वडावासीहरूलाई स्वस्थ राख्न हरेक महिना नसर्ने रोग सम्बन्धी स्वास्थ्य शिविर सञ्चालन गर्दै आइरहेको छ। वडामा सञ्चालित सहरी स्वास्थ्य प्रवर्धन केन्द्र मार्फत नसर्ने रोगहरू उच्च रक्तचाप, मधुमेह सम्बन्धी निःशुल्क स्वास्थ्य शिविर आम वडावासीहरूका लागि हरेक महिना र ज्येष्ठ नागरिकहरू लक्षित गरी 3-3 महिनामा घरमै पुगेर स्वास्थ्य परीक्षण गर्दै आएको वडाध्यक्ष योगेश खड्गीले जानकारी दिनुभयो।
यो सहरी स्वास्थ्य प्रवर्धन केन्द्रले हामीले विगतदेखि सेवा दिँदै आउँदा गर्दा पनि आजबाट हामीले वडावासीलाई चाहिँ यो थप सुविधाहरू सुरु गरे। त्यो भने मतलब चाहिँ नसर्ने रोगको विषयमा प्रत्येक एक महिनामा एकचोटि यसरी चाहिँ नि स्वास्थ्य शिविर नै हुनेछ भने ज्येष्ठ नागरिकको लागि 3 महिनामा एकचोटि घर दैलोमा नै यो सेवा सुविधा हामीले पुर्याउने योजना बनाएका छौँ।
वडाले आँखा शिविर, दन्त शिविर, अकुपञ्चर एवं हरेक विद्यालयमा स्वास्थ्य शिविर सञ्चालन गरी विशेष रूपमा छात्रा लक्षित कार्यक्रम ल्याउन लागि समेत बताउनुभयो।
हाम्रो चाहिँ नि यो आँखा शिविर, दन्त शिविर र प्रत्येक 3-3 महिनामा सञ्चालन गर्ने र अनि यो एकुपञ्चर पनि हामीले चाहिँ नि सुरु गर्न लागेको सम्पूर्ण वडावासीलाई जानकारी गराउँदै साथै हामीले यो हाम्रो काठमाडौँ महानगरपालिका यो 27 वडाभित्र 6वटा सामुदायिक विद्यालय रहेकोमा प्रत्येक विद्यालयमा हामीले चाहिँ नि यो हेल्थ शिविरहरू स्कुलहरूमा पनि राखेर अनि विशेष रूपमा छात्राहरूलाई चाहिँ नि आइरन टेस्टको कार्यक्रमहरू पनि अगाडि ल्याउने।
नसर्ने रोगहरू धेरै किसिमका छन्। मानिसहरूलाई नसर्ने रोगहरूको बारेमा जानकारी नभएका कारण पनि ओडाले हरेक महिना विभिन्न स्थानमा पुगेर निःशुल्क रूपमा स्वास्थ्य शिविर सञ्चालन गरिरहेको वडा नम्बर 27 मा सञ्चालित सहरी स्वास्थ्य प्रबन्धन केन्द्रकी इन्चार्ज मनिषा श्रेष्ठको भनाइ थियो।
यो कार्यक्रम चाहिँ हामीले प्रत्येक महिना विभिन्न स्थानहरूमा यही सहरी प्रवर्धनमा मात्र नभएर विभिन्न स्थानमा गएर चाहिँ गर्ने हाम्रो विचार छ, जसले गर्दाखेरि चाहिँ लुकेर बसेका नसर्ने रोगका बिरामीहरू चाहिँ हामीले चाहिँ खोज पडताल गर्नलाई हामीलाई सजिलो होस्, सहज होस् भनेर चाहिँ हामीले यो कार्यक्रम गरेछौँ। र यो सहरी स्वास्थ्य प्रवर्धन केन्द्रबाट चाहिँ हामीले अझै पनि विभिन्न अरू कार्यक्रमहरू, स्वास्थ्य सम्बन्धी विभिन्न अरू कार्यक्रमहरू पनि गर्न खोजिरहेका छौँ। जसमा
स्वच्छ महानगर स्वस्थ महानगरवासीको अभियानमा जुटेको महानगरपालिकाले हरेक वडामा सहरी स्वास्थ्य प्रवर्धन केन्द्र स्थापना गरी स्वास्थ्य शिविर तथा उपचार गर्दै आइरहेको छ।